सक्छौँ भन्ने कुरा यो सरकारलाई हेक्का रहोस्। त्यसैले यहाँहरू सबैजनाले एकपटक सबैजनाले निराश मनलाई शक्तिको एउटा ज्वालामुखी हौँ हामी भनेर त्यो शक्ति प्रदर्शन गर्नका लागि सबैजनाले हात माथि गरेर एकपटक ताली बजाइदिनु होला। यो आवाज हो, यो शक्ति हो।
सप्तरीको राजविराज वडा नम्बर 7 मा रहेको ग्लोबल बहुमुखी सहकारी संस्थाले त्यहाँ रहेका स्वास्थ्यकर्मी लगायत आम नागरिकको 8 करोड रकम हिनामिना गरी फरार भएको गुनासो गरेका थिए। यो आन्दोलनको दृश्य हेर्न सक्नुहुन्छ।
हाम्रो बचत फिर्ता गर, हाम्रो बचत, हाम्रो बचत, हाम्रो बचत, हाम्रो बचत।
भट्टा दलाल सहकारी सञ्चालक मुर्दाबाद। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद।
पीडित महानुभावलाई के भन्न चाहन्छु भने यस्ता अब्स्टेकल हामीले पार गरेर अगाडि गएर सांसद भवनमा गएर हामी मागेर होइन, यसरी खिचेर तानेर हाम्रो अधिकार लिएर आउनुपर्छ म भन्न चाहन्छु। किनकि
धरानमा रहेको ब्राहा सहकारी र श्रेया सहकारीले पनि धरान उपमहानगरपालिकाभित्र आन्दोलन गरेको थियो।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर।
यस्तै गरी यहाँहरूले हेर्न सक्नुहुन्छ यो चितवन जिल्लामा भएको आन्दोलन। चितवनमा पनि यसै गरी आन्दोलन गर्दै जिल्ला प्रशासन कार्यालय चितवनमा पुगी ज्ञापन पत्र बुझाएका थिए। शिवशिखर सहकारी, सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीहरू मिलेर आन्दोलन गरेका थिए।
सहकारी ठाउँलाई कारबाही गर, जीबी राईलाई कारबाही गर, 6.5 अरब खाने जीबी राईलाई कारबाही गर, नगेन्द्रलाई कारबाही गर, गीता बस्नेतलाई कारबाही गर।
बचतकर्ता एक हौँ। भट्टा दलाल सहकारी सञ्चालक मुर्दाबाद। भट्टा दलाल सहकारी सञ्चालक मुर्दाबाद। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। सहकारी सञ्चालकका मतियार होसियार।
आगामी नेपालमा चुनाव हुँदैन, हुँदैन, हुँदैन। हे सरकार न्याय दे, न्याय दे, न्याय दे। भैरो सरकार कान खोल, कान खोल, कान खोल। भैरो सरकार कान खोल, कान खोल। सरकारी बचतकर्ता महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो बच्चा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो बच्चा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। दलाल सहकारीका सञ्चालक मुर्दाबाद, दलाल सहकारीका मुखियार होसियार, दलाल सहकारीका मुखियार होसियार, दलाल सहकारीका मुखियार होसियार। हे सरकार न्याय दे, हे सरकार न्याय दे। सम्पूर्ण सहकारी बचतकर्ता एक हौँ।
हो कि होइन? अन्तिम साससम्म पनि हामी लड्न सक्छौँ भन्ने कुरा यो सरकारलाई हेक्का रहोस्। त्यसैले यहाँहरू सबैजनाले एकपटक सबैजनाले निराश मनलाई शक्तिको एउटा ज्वालामुखी हौँ हामी भनेर त्यो शक्ति प्रदर्शन गर्नका लागि सबैजनाले हात माथि गरेर एकपटक ताली बजाइदिनु होला। यो आवाज हो, यो शक्ति हो। यो शक्तिमा परिणत गर्नका लागि यो आवाज हो। यो आवाज त्यसै दबिँदैन, कसैले चाहेर यो आवाजलाई दबाउन सक्दैन। यी सहकारी सञ्चालकका मतियार, यी ठगका मतियारहरूलाई हामी घर घरबाट थुत्ने कार्यक्रम अब यो सरकारले बजेट छुट्याएन भने गर्नुपर्छ, हो कि होइन? ल भन्नु, घर घरबाट थुत्नुपर्छ, घर घरमा पुगेर यिनीहरूका अफिस अफिसमा, कार्यालयमा।
जहाँ भेटिन्छन् त्यही ठोक्नुपर्छ। त्यसैले
हाम्रो बाटा फिर्ता गर, हाम्रो बाटा फिर्ता गर। सम्पूर्ण सहकारी बचतकर्ता एक हौ, देशैभरिका सहकारी बचतकर्ता एक हौ। हे सरकार न्याय दे, हाम्रो बाटा फिर्ता गर, हाम्रो बाटा फिर्ता गर, हाम्रो बाटा फिर्ता गर। सम्पूर्ण सहकारी बचतकर्ता एक हौ। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद, सहकारी बचतकर्ता महासंघ जिन्दाबाद, सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। पीडित महानुभावलाई के भन्न चाहन्छु भने यस्ता अब्स्टेकल हामीले पार गरेर अगाडि गएर सांसद भवनमा गएर हामी मागेर होइन, यसरी खिचेर तानेर हाम्रो अधिकार लिएर आउनुपर्छ म भन्न चाहन्छु। किनकि आज हामी 13 महिनासम्म यसरी सडकमा कराउँदै हिँड्दा कतिपय साथीभाइले तँलाई के भयो, त डिप्रेसनमा निस्का हो भनेर यस्तासम्म कुरा गर्छन्। त्यसले गर्दा आज यो विडम्बना, यो विडम्बना, यो दुःख यही राज्यले हामीलाई दिएको छ। त्यसले गर्दा यो राज्यलाई हामीले अब छिटोभन्दा छिटो हामीले चुनौती दिएर भोलिको बजेट भाषणमा हाम्रा मागहरूलाई यदि नसमेटिएको खण्डमा हामीले पूर्ण रूपमा यो देशमा यो काठमाडौँमा मात्र होइन कि देशैभरि आगो बाल्नेछौँ भन्ने भन्न चाहन्छु। किनकि आज वृद्ध बाबा आमाका वृद्ध भत्ता खसिएको छ।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले 14 गते देशैभरि आन्दोलन गराएको थियो। सहकारी बचतकर्ताको माग यही आउँदै गरेको 15 गतेको बजेट भाषणमा सहकारी पीडितको आवाजलाई समेटिनुपर्छ भन्दै विभिन्न जिल्लाहरूमा, विभिन्न स्थानहरूमा, विभिन्न प्रदेशहरूमा आन्दोलन गराएको थियो। सोही अनुसार यो दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ। सप्तरीको राजविराज वडा नम्बर 7 मा रहेको ग्लोबल बहुमुखी सहकारी संस्थाले त्यहाँ रहेका स्वास्थ्यकर्मी लगायत आम नागरिकको 8 करोड रकम हिनामिना गरी फरार भएको गुनासो गरेका थिए। यो आन्दोलनको दृश्य हेर्न सक्नुहुन्छ।
सबैलाई राहत होला, योबाट केही सुविधा पाउलान्, रोजगार पाउलान् यहाँको मान्छेले भनेर हामी हर्षित थियौँ। हुँदा हुँदै अब यो राम्रोसँगले चलेर गएको थियो। सबैलाई यसले चाहिँ लत्याएर यो अगाडि बढेर गएको थियो। हामी पनि हामीलाई घर घरमा गएर कन्भिन्स गराइयो, हाम्रो घर छ, जग्गा छ, अब पैसा राख्नु तपाईँहरूलाई पैसा पनि हुन्छ, ब्याज पनि हुन्छ। हामीले उदयपुर जनताको लागि चाहिँ सुविधाको लागि यो हामीले लिएर आयौँ भन्ने कुरा लिए। हामीहरूले बुझ्दै लाँदाखेरि राम्रै जस्तो लाग्यो, पैसा राख्दै गयौँ।
लास्टमा आएर अब सञ्चालकले या कर्मचारीले गद्दारी गर्दाखेरि उदयपुरको 3300 मान्छेको आँसु तिर्जुवाको खोला जस्तो पानी जस्तो भएको छ।
सोही स्थानमा रहेको जिल्ला प्रशासनमा गएर ज्ञापन पत्र समेत बुझाएका थिए। उदयपुर गाईघाटमा रहेका तुलसी सहकारी पीडितहरूले आन्दोलन गर्दै सहकारी पीडित बचतकर्ता महासंघलाई समर्थन जनाउँदै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै गरेको यो दृश्य हेर्न सक्नुहुन्छ। साथै यो अर्को दृश्य यहाँले हेर्न सक्नुहुन्छ। धरानमा रहेको ब्राहा सहकारी र श्रेया सहकारीले पनि धरान उपमहानगरपालिकाभित्र आन्दोलन गरेको थियो। उनीहरूको माग बजेट भाषणमा देशैभरिका सहकारी पीडितहरूको आवाजलाई समेटिनुपर्छ र महासंघबाट दुईजना प्रतिनिधि राख्ने भनी गरेको सम्झौता तत्काल कार्यान्वयन गर भन्दै गरेको यो दृश्यहरू यहाँले हेर्न सक्नुहुन्छ।
सहकारी बचतकर्ता समस्या राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। जनताले औषधि खाने पैसा नभएर मर्न लागे न्याय दे। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौँ। जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आर्मी चुनाव हुँदैन। सहकारी सञ्चालक मतियार होसियार। यस सरकार पीडितलाई न्याय दे। फटाहा दलाल सहकारी सञ्चालक मुर्दाबाद। हाम्रो बचत फिर्ता गर भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सहकारी बचतकर्ता सुरक्षा राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर। फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद। हाम्रो बचत फिर्ता गर। सहकारी बचतकर्ता समस्या राष्ट्रिय अभियान जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर।
देशैभरि भएको यो आन्दोलन साथै इटहरीमा रहेको अर्को अम्बे सहकारीले त्यहाँका बचतकर्तालाई तहस नहस बनाएको सोही पीडा बोकेर आन्दोलनमा उत्रिएका इटहरीवासीको यो आन्दोलन पनि हेर्न सक्नुहुन्छ। आन्दोलनमा रहेका अम्बे सहकारीका बचतकर्ता पीडितहरूले पनि सहकारी बचतकर्ता महासंघलाई समर्थन जनाउँदै ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालयमा बुझाएका थिए। यस्तै गरी यहाँहरूले हेर्न सक्नुहुन्छ यो चितवन जिल्लामा भएको आन्दोलन। चितवनमा पनि यसै गरी आन्दोलन गर्दै जिल्ला प्रशासन कार्यालय चितवनमा पुगी ज्ञापन पत्र बुझाएका थिए। शिवशिखर सहकारी, सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीहरू मिलेर आन्दोलन गरेका थिए। सोही आन्दोलनले महासंघलाई समर्थन जनाउँदै विभिन्न स्थानमा आन्दोलन गरेको थियो।
हाम्रो बचत फिर्ता गर। सहकारी ठाउँलाई कारबाही गर। जीवी राईलाई कारबाही गर। 16.5 अरब खाने जीवी राईलाई कारबाही गर। नगेन्द्रलाई कारबाही गर। गीता बस्नेतलाई कारबाही गर। संसद गीता बस्नेतलाई कारबाही गर। जीवी राईलाई कारबाही गर। राईलाई कारबाही गर। हाम्रो बचत फिर्ता गर।
सहकारीका सञ्चालक मुर्दाबाद। देशैभरिका सहकारी बचतकर्ता एक हौँ।
पैसा पाउँदैन, आगामी नेपालमा चुनाव हुँदैन।